गुड मर्निङ दर्शन, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज पनि आइसकेको छु हजुरहरूलाई नयाँ भिडियो लिएर। अनि आज चाहिँ यहाँ मेरो बुढो भान्सै भएको अवस्था। आज चाहिँ के पकाउँदै हुनुहुन्छ त आएन न, के पकाउँदै हो बुढो?
यसमा चाहिँ मेरो स्पेसल दाल होइन, अनि किनुवा रेडी हुँदैछ, तर किनुवालाई चाहिँ यो धोएर चाहिँ रेडी टु कुक।
भयो दाल, अरू के पकाउने?
दाल अनि अन्डा पनि हो, अन्डा पनि हो, अन्डा बनाउनुहुन्छ।
अन्डा अम्लेट।
अन्डा चाहिँ अम्लेट खाने हामीले होइन। अनि आजको लागि त्यस्तै।
ल बुढो भान्से, म चाहिँ यसो नानीलाई तेल सेल लगाइदिँदाखेरि ढिलै भयो। अनि आज चाहिँ मलाई यसो बाहिर जानु पर्ला। रसमा आज अलिक सेल पनि छ अरे, आज 29मा त्यो 49 सेन्टमा सेल छ भनिरहेछ। त्यही भएर यसो रसतिर जानु पऱ्यो, नानीलाई पनि लुगा चाहिएको छ भनेर अब खाना खाएर जान्छु भनेर लगाइरहेको छु। अब हेर्दै गर्नु होला, म यसो खिच्न मिल्ने खिच्छु। तर आज चाहिँ भिड चाहिँ एकदम भिड छ होला, किनभने मैले बिहानै लाइन देखिरहेको थिएँ। 49 सेन्टमा सामान पाउँदा अब कसले किन्दैन होइन, लाइन बसेर रातिदेखि नै किन्छन् नि त। त्यही भएर अनि म पनि यसो गइदिउँ न त, नानीलाई कपडा पनि चाहिएछ, फेरि भोलिदेखि उहाँको आर्मी भएर निस्किनु मिल्दैन, 4 दिन यत्तिकै हुन्छ। अब नानी भइसकेपछि झ्याप्प निस्किनै मिल्दैन, आज गइदिइहालौँ भनेर अनि यहाँ जान्छु भनेर लगाइरहेको छु। हेर्दै गर्नु, म मिल्यो भने थोरै क्लिप चाहिँ लेख्छु। ल गाइज, आज चाहिँ बुढाले बनाएको स्पेसल दाल रे। के को दाल हो बुढा यो?
हजुर के भन्नु, यो मिक्स हो कान्छी?
के को दाल हो? के को दाल हो? मिक्स हो?
मिक्स दाल हो।
कालो दाल हाल्नु भएन, अरू मिक्स हो?
कालो त मलाई थाहा छ।
मुङ अनि रहर अनि मसुरो, मसुरोको हो त्यसो भए।
रातो त्यो मसुर हो,
त्यही छ हाम्रो घरमा।
मैले कालो राखेको,
अनि कालो राख्नु न हजुरले, मलाई चाहिँ कालो पनि मनपर्छ।
कालो आउने खिचडी, कालो आउने खिचडी।
बुढोले यस्तो बाक्लो बनाउनुहुन्छ, म चाहिँ अलि पातलो गराउँछु, त्यही भएर मन पराउनुहुन्न क्या। साथीहरू, म चाहिँ हिँडेको रस होइन, अब रस हिँडेको, अब हेरौँ केही पाए ल्याउँछु। 49 सेन्ट भनेको छ, नभए नानीलाई कपडा चाहिँ ल्याउनु नै छ मलाई होइन। अब हेर्दै जाउँ, म देखाउँछु। आज चाहिँ म बुढोको गाडी चलाउँदैछु, आफ्नो बेचिहालेँ होइन, बुढोको गाडी चलाउँदैछु। बुढोको गाडी चाहिँ अलि मलाई कम्फर्टेबल छैन क्या आफ्नो गाडी जस्तो, त्यही भएर हेरौँ अब I hope राम्रैसँग पुग्छु होइन। हेर्दै जानु होला, म मिलेको देखाउँछु। त पानी पनि पर्दै रहेछ आज चाहिँ, म जाँदैछु, पानी पनि पर्दै रहेछ क्या आज, सेम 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 जाडो महिनामा पानी यस्तो छ, थोरै पानी परिरहेको छ। यस्तो बानी बिग्रेछ कि साथीहरू, खालि बुढोसँग बुढोसँग हिँड्ने बानी होइन, खालि बुढोले चलाउने अनि आफू चाहिँ बस्ने गर्दाखेरि गाडी नचलाएको पनि धेरै भइसकेको थियो क्या। अब घरिघरि चलाउँथेँ, नत्र अब प्रेग्नेन्ट भएदेखि त्यति चलाएको थिएन, घरिघरि मात्रै यस्तै हिँड्नु पर्दाखेरि चलाउँथेँ। अनि काम पनि भएन, नत्र अब काममा जाँदा एभ्रिडे नै चलाइन्थ्यो, अनि कस्तो कस्तो लाग्ने क्या गाडी चलाउनु पनि। त्यही भएर गाडी चलाउँदैछु, हेर्दै जानु। ल साथीहरू, म रस पनि आएँ फाइनल्ली। उता देख्न सक्नुहुन्छ हजुरले रस ड्रेस फर लेस भनेको होइन हुन्छ। म जाँदै साथीहरू, म रस पनि आएँ, हिँड्दैछु। हेरौँ अब कतिको भिडभाड छ, त्यस्तो भिडभाड होला जस्तो त लाग्छ छैन है मलाई, एकदम साइलेन्ट नै छ। हेरौँ, तर छैन यहाँ त त्यस्तो भिडभाड जस्तो लाग्यो मलाई। साथीहरू, हजुर देख्न सक्नुहुन्छ जुत्ता चप्पलहरू टक्क लगाएर। गाइस, रसमा चाहिँ सेल भनेर केही सेल चाहिँ छैन होइन, केही पनि छैन, ठग्यो। अब कहाँको रसमा हो, यहाँ चाहिँ केही छैन सेल चाहिँ। साथीहरू, म सपिङ गरेर पनि निस्किएँ, तर केही सेल रहेनछ। खै कुन ठाउँमा हो आज चाहिँ, तर मैले यहाँ सोधेको चाहिँ मन्डे थियो, त्यो अलरेडी पास भइसक्यो, अहिले छैन भने होइन। मन्डे चाहिँ सेल रहेछ, थाहा भएन त्यो चाहिँ। अब चाहिँ म हिँडेको, पानी पनि परेरहेछ, ए गाडी पनि भिजिसकेछ पानी परेर। अब चाहिँ म घर जान्छु होला, थकाइ पनि लाग्यो, केही रहेनछ, बेकार आउनु मात्रै भयो।
साथीहरू, अब रसले ठग्यो भन्न नै मिलेन। सेल त रहेछ तर मन्डे रहेछ नि त यहाँ, मलाई थाहा भएन होइन। अब कुन स्टेटमा थियो आज छन चाहिँ मैले आजको न्युज देखेर आएको, तर मेरै गल्ती हो कि कुन ठाउँमा हो होइन, कुन स्टेटमा हो होइन भनेर चाहिँ राम्रोसँग हेर्नु पनि जस्ट 49 सेन्टमा सेल छ, सेल छ रसमा भन्ने मात्रै देखेँ मैले त, क्लिक गरेर हेरिनँ। अनि त्यही भएर पनि मेरै मिस्टेक हो हुन चाहिँ, तर मन्डे रहेछ चाहिँ यहाँ चाहिँ सेल, अब थाहा भएन। ठिकै छ, अलिअलि सामान त किनेँ होइन, तर सेलको सामान पाइनँ, त्यही हो। र गाडी पनि खुल्यो, अब जानुपर्छ। जाडो पनि के साह्रो हौ साथीहरू, यस्तो छ चिसो, दिउँसोमा यस्तो चिसो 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 छ, यस्तो हेर्नु त यस्तो छ क्या, सबै बादल लाएर अँधेरो, दिउँसै पनि यस्तो राति जस्तो, दिमागै खराब है, दिमागै खराब। ल साथीहरू, हेर्दै जानु होला। हामी लेकर्सबाट यता फर्किँदाखेरि चाहिँ यहाँ ट्याक्क सुजन बाबुको घर पर्थ्यो होइन, अनि पसम पसम हुन्थ्यो। अब उहाँहरू पनि मुभ भइसक्छ, अब छैन यतापट्टि कसैको पनि घर होइन, त्यही भएर सिधै डाइरेक्ट घर, डाइरेक्ट घर। ल साथीहरू, मेरो घर पनि आयो फाइनली। सुजन बाबु आउनुभयो जस्तो छ। बिग्रियो, गराजमा राख्नुपर्छ गाडी, बिगारेँ मैले। ल आज ओरियोको कपाल काट्ने दिन।
रेडी
ओरियोको लुक्स अहिले यस्तो छ भने अहिले नै लुक्स कस्तो हुन्छ है त। यता ओरियोको ड्याडीले ओरियोलाई कपाल काट्दै।
ल ल, काम गऱ्यो है, काम गऱ्यो सानोको। तर धेरै लामो भएछ सानो होइन। ओइ बाबु, मुख मिलाइदिनु, मुख मिलाइदिनु, मुख मिलाइदिनु।
ओरियो यता हेर त, ओरियो यता हेर्न दिन पर्छ नि।
बिचरा कहाँ हेर्ने, पर्दैन।
ल Oreo कपाल काट्दैछ।
Good boy, Oreo. Good boy गरेको। Good boy, good boy.
Oreo कति ज्ञानी हो, यसरी बस्छ हाम्रो ओरियो यी कपाल काट्दाखेरि। ओरियो
छोरीले मान्दिनँ होला यार यस्तो यार, यो यति ज्ञानी छ।
ओरियो कति ज्ञानी हुन्छ, उसलाई आनन्द लाग्छ नि त।
उसलाई थाहा नि यो कपाल काटेपछि उसको आनन्द गर्ने खाले हो।
ओइ
को हो हेर त कपाल।
ए यहाँ यसरी कपाल आइरहेको छ,
ओए बाबा,
पेट लभर। यो ओरियो त यस्तो देखियो हौ, ची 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 कति नराम्रो देखियो ओरियो।
गुड बोय। ल अब ओरियोको नुहाउँदैछ होइन, होइन ओरियो चाने गुड बोय भएको। महँगो बास्ना आइरह ओरियो। मान्छे के छ, के छ?
ओरियो ठिक छ, मैले ओरियोलाई नुहाइदिँदैछु।
ल मजाले मस्काइदियो है, मजाले। कहाँ लाग्यो ओरियो, कहाँ लाग्यो ओरियो?
ओरियोलाई तातो पानी तातो चाहियो नि, तातो चिसो मिक्स चाहियो नि ओरियोलाई पनि।
अँ मिक्स है।
चिसो होला जाडो महिनामा,
बाटोमा हामीभन्दा बढी ओरियो नै नुहाउँछ होइन।
अब बाहिर चिसो हो नत्र त हामी बाहिरै नुहाइदिन्छौँ नि, तर आज चाहिँ अब चिसो छ क्या अहिले, सकिँदैन नुहाइदिन, त्यही भएर बाथटबमा ओरियोलाई ओइ नगरे मलाई नबिगा
ओइ सानी के छ?
नुहाइदिएको।
ल महँगो बसाउँछ ओरियो, ओरियो महँगो बसाउँछ।
ल अलि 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 एकछिनमा घाँटीमा
ल ओरियो सानोको अब हेयर ड्राई हुँदैछ होइन। होइन सानो हेयर ड्राई हेर्छ भइसक्यो ओरियो, ओरियो बाबा हेर त मजाले हुँदैछ काम, ओरियो ड्राई हुने काम हुँदैछ।
फाइनल लुक्स यस्तो भयो, गुड बोय भयो। ल पद्यो ममुलाई पायो, गुड बोय आएको देऊ।
यस्तो देख्छु मेरो ओरियो। ल बुढो किन रोको?
मेरो गर्लफ्रेन्डको याद आयो।
यस्तो छोडेर जाने गर्लफ्रेन्डको याद नगर्नु न।
अनि मैले छोडेको गर्लफ्रेन्डलाई त्यसले होइन, बिचरा बिचरा दोस्त न, मेरो गर्लफ्रेन्ड यही तल छ है, देख्यो नि, यही गर्लफ्रेन्डले रुवायो मलाई। हो आँखा त।
मलाई यस्तै भयो अनि मैले गरेको। ल गाइस, आज चाहिँ हामी आलु चप खाने भनेर यहाँ बुढो काटकुट गर्दै हुनुहुन्छ। ल आज चाहिँ हामी आलु चप खाने भनेर यहाँ दिदीले ब्याटर बनाउँदै हुनुहुन्छ। यता आलुको लागि रेडी हुँदैछ, उता चटनी बनिसक्यो। यता हाम्रो दिदी सेफ चाहिँ मिठो बनाउनु छ भनेर मम्मीले भन्नुभयो र हाम्रो बुढोलाई चाहिँ साह्रै चाख्न मन लाग्यो क्या, त्यही भएर आज कस्तो बन्छ त ल हेर्दै जाऊँ है त। हाम्रो दिदीले यहाँ आलुको के भन्छ दिदी यसलाई?
चप।
आलुको चपको लागि मुस्दै हुनुहुन्छ। ब्याटर यतै भइसक्यो, यता आलु मुस्दै हुनुहुन्छ हाम्रो दिदीले।
ल आज चाहिँ हामी होइन आलु चप खाने भन्ने प्लान। बाहिरको मौसम पनि चिसो छ होइन, त्यहाँ मौसमको माग भनौँ होइन, मौसमको मागले गर्दा आज हामी यहाँ कम्युनिटीको दाइ भाउजू अनि हामी होइन मिलेर चाहिँ आज भाउजूको स्पेसल है, हामीले चाहिँ केही पनि गरेको छैन, हामीले जस्ट गरेको चाहिँ भनेको चाहिँ आलुलाई उसिनेको होइन, अरू चाहिँ अब भाउजूले राख्नु भयो होइन, त्यही भएर कस्तो हुन्छ होइन, तर हेर्दाखेरि यस्तो यस्तो राम्रो छ होइन, त्यही भएर चाहिँ मिठै हुन्छ। भाउजूको धेरै सुनेको होइन, मम्मीले पनि धेरै भन्नुहुन्थ्यो। ल अब कस्तो हुन्छ अहिले भिडियो खिच्छौँ। ल thank you. ल हाम्रो आलु चप चाहिँ होइन भइरहेछ, यहाँ चाहिँ बनिसक्यो होइन। हो कस्तो देखिएछ है दामी। अनि यो चाहिँ यति बाँकी छ। भाउजू के छ त, हामीलाई त एकदम मिठो खुवाउनु जस्तो लाग्यो त। अब त भाउजूलाई त एभ्री विकेन्डै बोलाउनु पर्ने भयो जस्तो भइसक्यो। अब खाएपछि अलि हुन्छ है। होइन चाख्नै पऱ्यो नि भाउजू, हेर्नु न, हेर्दा कस्तो राम्रो के होइन, क्रिस्पी के, नत्र युजली फुट्छ नि तपाईँलाई होइन, पटाक पुटुक भाँचेको देखिन्छ नि, तर यस्तो राम्रो कि स्मुथ। कान्छी सिक्यो है, फेरि भाउजूले अब छोडेर जान लाग्नुहोस् हामीलाई माया मारेर होइन।
भिडियो कल गरेर कसरी हेर्ने?
अँ त त्यस्तो हुँदा यहाँ नजिकै भएको बेला सिकिहाल्नुपर्छ है कान्छी।
हेर्नु त कस्तो छ,
तातो छ
मैले त आलु चप खाने कार्यक्रम हुँदैछ।
एकदम मिठो, एकदम मिठो पनि नम्बर वानमा। कस्तो सफ्ट स्मुथ होइन, त्यस्तो तेल पनि छैन नि होइन तपाईँलाई, नत्र युजली तेल हुन्छ नि, तेल पनि छैन कि।
बाबु खाएर भन्नु कस्तो छ? यो पनि खाँदैछ नि यो त।
भाउजूसँग बनाएर उसमा राख्नु पऱ्यो कि त्यो डिप फ्रिजमा,
डिप फ्रिजमा
फ्रोजन राख्नु पऱ्यो।
पकाउने मान्छे उता।
त्यो गरेको गरेको छ ठिकै मजा
हो नि, मिठो छ,
मिठो कस्तो छ? मिठो छ।
एकदम मिठो। खोइ तेलै छैन कि।
ल साथीहरू, आजको दिन पनि यस्तै यस्तै गरेर गयो, देखिसक्नुभयो होइन। आलु चप बनाएर खाइयो साँझको डिनर आज चाहिँ मिठो भयो। भोलि दिदीले बनाउनु भयो, दिदीलाई पनि धेरै धेरै thank you so much यति मिठो आलु चपको लागि। अनि अब आजको भिडियो चाहिँ एन्ड गर्नु पर्यो भनेर लाग्दैछु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। Thank you so much, bye.